नमस्ते। नयाँ वर्ष आउन लागेकोले केही नयाँ कुरा सेयर गर्न मन लाग्यो। एउटा फुल जब मेरो हातमा पर्यो तब मैले त्यसलाई सुँघेर छोडिदिएँ र त्यही फुल मेरो श्रीमतीले कपालमा सजाइन् भने एउटा सानो बच्चाले त्यही फुल देख्न साथ मुखमा हालिहाल्यो। अनि जब त्यही बच्चा 4-5 वर्षको हुन्छ, ऊ खान नमिल्ने कुरा त के, खान मिल्ने कुरा पनि सामान्य गाली गलौज झगडाको भरमा त्यागी दिन्छ। हेर्दा सामान्य लाग्ने यो कुरा निकै मनोवैज्ञानिक कुरा रहेछ, जुन कुरा हाम्रो ऋषिमुनिहरूले डिकोड गरिहाले। अनि यही कुरालाई शिक्षा पद्धतिमा समावेश गरेर हरेक मानिसलाई कुशाग्र बुद्धिवाला मानिस बनाउन उनीहरूले प्रयत्न गरे, तर हामीले विभिन्न कारणले रोज्यौँ। दिमागी भेदभाव र प्रतिस्पर्धा गराउने पश्चिमी शिक्षा पद्धति। अनि के हो त यस्तो सिस्टम जुन हाम्रो ऋषिमुनिहरूले डेभलप गर्न खोजेको? त्यो हो हाम्रो वेद र उपवेदको आयुर्वेदमा राखेको पञ्चकोषियसिद्दान्त, जुन अब हामी विस्तृतमा बुझौँ।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
पञ्चकोषियसिद्दान्त, जुन सिद्धान्त तैत्तिरीय उपनिषदको तेस्रो खण्डमा भृगुवल्ली खण्डमा भृगु ऋषि र उनका पिता वरुण बीचको संवाद मार्फत गहिरो दार्शनिक व्याख्या गरिएको सिद्धान्त हो।
शान्ति शान्ति शान्तिः।
यो संवादमा ब्रह्म अर्थात् परम सत्य के हो भन्ने भृगुको जिज्ञासाबाट सुरु हुन्छ। पिता वरुणले भृगुलाई सिधै उत्तर दिनुको सट्टा तपस्या, चिन्तन र साधना गरेर आफै खोज भनी मार्गदर्शन गर्छ। यो नै हाम्रो सनातनी परम्परा र बुद्ध दर्शनको विशेषता पनि हो कि गुरुले केवल सत्यको मार्ग मात्र देखाउँछ, खोज्ने काम हाम्रो हो। यसै क्रममा भृगुले मानव अस्तित्वका पाँचवटा तत्त्वहरू जसलाई पञ्चकोश भनेर पत्ता लगाउँछन्, अर्थात् मानव शरीर 5 तल्ले हुन्छ। यो तल्ला तलबाट सुरु भई बिस्तारै माथि चढ्दै जाने भर्याङ हो, जुन एक बच्चा उमेर अनुसार सो भर्याङ चढ्दै जान्छ, जुन पश्चिमी चाइल्ड साइकोलोजिस्ट जिन पाइगेट भन्दा पहिले नै हाम्रा ऋषि भृगुले पत्ता लगाएका थिए। अब पहिलो तल्ला हो अन्नमय कोष। भृगुले सुरुमा अन्न भोजन नै ब्रह्म अथवा परम सत्य हो भनी ठान्छन्, किनभने सबै प्राणी अन्नबाटै जन्मिन्छन् र अन्नमै पृथ्वीमै विलीन हुन्छ। यो हाम्रो भौतिक शरीर हो। तर चिन्तन गर्दै जाँदा उनलाई महसुस हुन्छ कि शरीर मात्र पूर्ण सत्य होइन, यो त वनस्पति र जनावरमा पनि हुन्छ र भर्खर जन्मेको बच्चा पनि सुरुमा यही कोषमा रहेको हुँदा ऊ जे कुरा पनि मुखमा हालिहाल्न खोज्छ। त्यसपछि चित्त नबुझेर भृगु ऋषि फेरि दोस्रो पटक तपस्यामा बस्छन् र पत्ता लगाउँछन् प्राणमय कोष, अर्थात् त्यस्तो तल्ला जुन श्वास प्रश्वास र ऊर्जासँग सम्बन्धित छ। त्यसपछि उनले तिनैलाई ब्रह्म अथवा परम सत्य भन्ठाने, किनकि शरीर चल्नको लागि ऊर्जाको आवश्यकता हुन्छ र यही ऊर्जा सङ्कलन गर्ने कार्यले गर्दा एउटा बच्चा खानामा भन्दा चल्न र कुद्नमा व्यस्त हुन्छ। तर पछि फेरि उनले बुझे यो पनि परम सत्य अथवा ब्रह्म होइन, किनभने यो पनि वनस्पति र जनावरमा पनि रहेको हुन्छ, तर मानव बन्नलाई चाहिन्छ अर्को तेस्रो तल्ला, जुन उनले फेरि तपस्या गरेर पत्ता लगाए, मनमय कोष। मनमय कोष वनस्पतिमा हुँदैन भने जनावरमा केही मात्रामा मात्र हुन्छ भने यो कोष मानवमा पूर्ण रूपमा विकसित भएको हो। यो मानव विकासको तेस्रो चरण हो, जहाँ भृगु मनसम्म पुग्छन् र सङ्कल्प, विकल्प, विचार र भावनाहरूले भरिएको यो तह प्राणभन्दा सूक्ष्म छ भनी पत्ता लगाउँछन्। मन बिना शरीर र प्राणको खासै अर्थ रहँदैन, मन अस्थिर हुन्छ। त्यही कारणले एउटा बच्चा जब प्राणमय कोषबाट माथिल्लो तला मनमय कोषमा पुग्छ तब ऊ अनेक प्रश्नहरू गर्न थाल्छ। यही उमेरमा हामीले उनीहरूलाई धेरै स्किलफुल कुराहरू सिकाउन सक्छौँ। यही मन हो जसले हाम्रो इन्द्रिय र शारीरिक प्रणालीलाई जति बेला पनि चलायमान बनाइरहेको हुन्छ। तर मन बिना शरीर र प्राणको खासै अर्थ रहँदैन। तर मन अस्थिर हुने भएकाले उनले फेरि अगाडि खोज जारी राख्छन् र पत्ता लगाउँछन् चौथो तल्ला अर्थात् विज्ञानमय कोष। यो बुद्धि र विवेकको कोष हो जसलाई उनले ब्रह्म ठान्छन्। यो तहमा पुगेपछि मानिसले सही र गलत छुटाउन सक्ने विवेकको विकास गर्छ। ज्ञान र तर्क र धारणा यही कोषमा रहन्छ। यो त पहिलेका तीनभन्दा धेरै सूक्ष्म र शक्तिशाली छ, जुन एउटा 16 वर्षभन्दा माथि अथवा कम्तीमा पनि 20-25 वर्ष पुगेको मानिसमा बिस्तारै विकास हुन थालेको हुन्छ। अन्तमा एउटा अति नै म्याच्योर्ड मान्छेमा डेभलप हुने कोष उनले पत्ता लगाउँछन्, त्यो हो आनन्दमय कोष, जुन पञ्चकोषको सबैभन्दा भित्री र सूक्ष्म तह हो। यहाँ कुनै विचार, द्वन्द्व वा पीडा हुँदैन, केवल शुद्ध शान्ति र परमानन्द हुन्छ। भृगुले यही आनन्द नै ब्रह्मको वास्तविक स्वरूप हो भन्ने साक्षात्कार गर्छन् र मुख्य निष्कर्ष निकाले। अथवा कृष्णले गीतामा भनेको जस्तो साधुको लागि जुन दिन हुन्छ त्यो हाम्रो लागि रात हुन्छ भनेको चाहिँ सबै कुरा अब हामीलाई यो तहमा पुगेपछि समान लाग्न थाल्छ। दुःख सुख रात दिन केही पनि भेदभाव हुँदैन। यो तहमा पुग्न परम योगी, परम ध्यान र परम साधनाको आवश्यकता हुन्छ, जो सबै कोहीले पाउँदैन, केवल चाहना मात्र राख्छ। यसरी पिता वरुणले भृगुलाई सिकाएको यो प्रक्रियाले के स्पष्ट पार्छ भने सत्य अरू कसैले बताइदिएर पाइने कुरा होइन, यो स्वयंले अनुभव र चिन्ताबाट प्राप्त हुने विषय हो। तमसोमा ज्योतिर्गमय अर्थात् अँध्यारोबाट उज्यालोतर्फ पठाउने काम नै हाम्रो पूर्वीय दर्शनको गुरुकुलीय शिक्षा अन्तर्गत पर्छ। जुन कुरा पश्चिमाहरूले पनि चोरेर लगे, तर यसको जस हामीलाई दिएनन्, उनीहरूले आफै लिए, जुन कुरा निकै नकारात्मक पक्ष हो। यो कुरा हामीले बुझ्नुपर्छ र यो पञ्चकोशीय सिद्धान्तलाई हाम्रो शिक्षाको माध्यम बनाउनु पर्छ र कण्ठ गरेर रटेर कसैलाई दबाब दिएर प्रतिस्पर्धात्मक शिक्षा प्रणालीमा पठाउने भन्दा पनि सत्यको खोज गर्न लगाएर बिस्तारै ह्युमन साइकोलोजी अनुसार शिक्षाको विकास गर्नुपर्छ भन्ने कुरा नै यो पञ्चकोशीय सिद्धान्तले हामीलाई बुझाउन खोजेको हो। धन्यवाद।